पठाओ चलाउनेले आम्दानीको 15% एप्स चलाए बापत त्यसको पैसा विदेश जान्छ। इन्ड्राइभ चलाउनेले त्यसलाई चलाए बापत 11% बाहिर जान्छ। कति पैसा बाहिर जान्छ? करोडौँ करोडौँ पैसा बिहान हाम्रो दिनमा बाहिर जान्छ। राज्य छ, नेतृत्व छ, विज्ञ छ, भाषण गर्छ, अझ भएन भने किताब पनि लेख्छ, जानी नजानी, निर्देशन दिन्छ, अधिकारका कुरा गर्छ, कर्तव्यको कुरा गर्दैन। यदि सरकारले विश्वासिलो एप बनाउने हो भने 15%मा 10मा झारिदेऊ न, 11मा 5 झारिदेऊ न, 5% सामाजिक सुरक्षामा राखिदिने हो भने त्यो वर्ग एकैचोटि सम्पन्न हुन्छ। उसलाई उमेर गइसकेपछि वृद्ध भत्ता दिन पर्दैन, त्यो आफै सम्पन्न हुन्छ, त्यो खुसी हुन्छ। खुसी हुने बाटोतिर लाग्नु पर्दैन, आशा जगाउने बाटोतिर लाग्नु पर्दैन। एउटा ट्याक्सीमा बस्दा कति कुरा सुन्नुपर्छ, त्यसले मान्छेको न्यारेटिभ के बनाउँछ? यो देशमा केही बन्दैन भन्ने हुँदैन। त्यसकारण सुरु त्यहाँबाट गर त। आज हामीले 34 वर्ष भयो बहुदलीय व्यवस्था ल्याएको, 34वटा बजेट ल्यायौँ। यस्तै समूहगत रूपमा हामीले सम्बोधन गऱ्यौँ भए यो मुलुक कति सम्पन्न हुन्थ्यो, विदेशमा बाहिर जान्थ्यो। यो चिन्तन छ, यो सोच छ। पार्टीका रसिदहरू आफू सम्पन्न बन्ने, आफू बन्ने, आफू निरोगी बन्ने, जनता जहाँसुकै जाओस्, कार्यकर्ता जहाँसुकै जाओस्, यो स्थितिले मुलुक बन्न सक्दैन। मैले केही भन्न चाहन्न। आदरणीय नेतागण, आदरणीय मन्त्रीगण, एउटा राजनेताले मुलुक र जनता हेर्छ, तर एउटा मूर्खले आफ्नो भोटर हेर्छ भन्ने आरोप हामीहरूलाई लाग्नु नपरोस्। यति कुरा मैले राख्न चाहन्छु। यसको थिम मैले राख्न खोजेको यति कुरा हो। आदरणीय सभामुख महोदय, हाम्रो देशको भूबनोट फरक छ। हाम्रो भूबनोट अनुसार यो देशको सबैभन्दा धेरै ठुलो राजस्व जनता सम्पन्न गर्ने आधार हाम्रो जलस्रोत हो। जलस्रोतबाट हामीले नेपाली जनतालाई छिटोभन्दा छिटो सम्पन्न गर्न सक्छौँ। मलाई खुसी लागेको छ, नेपाल सरकारले आदरणीय जलस्रोत मन्त्रीले यही सदनबाट जलस्रोत नीति ल्याउनु भयो। 28,000 मेगावाट बत्ती निकाल्ने, 60 खरबभन्दा बढी लगानी गर्ने। त्यसमा पनि के छ? सीमान्तकृत वर्गलाई 2 देखि 5% सेयर दिने। त्यसमा के छ? 49% नेपाली जनताले लगानी गर्न पाउने। यो नेपालको इतिहासमा पहिलो दस्तावेज हो। यसलाई हामीले कार्यान्वयन गर्दाका दिन 5 वर्षमा नेपालमा गरिबीबाट अन्त हुन्छ। तर नेपालका कुनै पनि नेताले दिनमा 3 चोटि भाषण गर्छन्, म सरकारको प्रतिनिधि हुँ, म सरकारको नीति ल्याएको छु, अब स्वदेशमा होस् वा विदेशमा बस्ने नेपालीहरूले आफ्नै देशमा लगानी गर्न सक्छन्, पैसा कमाउन सक्छन्, अब विदेशबाट नेपाल फर्कन्छन् भनेर एकजनाले पनि भाषण गर्दैन यो देशमा। अब जलस्रोत नीति आओ, देश बन्ने भयो भन्दा त अहिले त के नीति ल्याएको छ भन्नुहुन्छ भने टेक एन्ड पे अरे, तैँले बना, आवश्यक परे किनुला अरे। अब बैङ्कले कहाँबाट लगानी गर्छ? के हो के हो सोचाइ, के हो चिन्तन, के हो बुझाइ, के हो इमान्दारिता, के हो? मैले यो देश बुझ्नै सकिनँ, मैले यहाँको नेतृत्व बुझ्नै सकिनँ। अब देश बन्दैछ भनेर आशा जगाइरहेको बेलामा फेरि निराशा त आयो, अब देशमा कसले लगानी गर्ने हो? यस्तो स्थिति छ। त्यसकारण मान्य सदस्यहरू, बुद्धिजीवीहरू, हामी सबैले एकचोटि बोल्न पर्ने भयो यो मुलुकको निम्ति। मुलुकभन्दा ठुलो, हाम्रो समाजभन्दा ठुलो, जनताभन्दा ठुलो, संस्कृतिभन्दा ठुलो केही पनि होइन। हामी मानिस, हामी आउँछौँ जान्छौँ, तर यसलाई बिगार्ने अधिकार कसैलाई पनि छैन, किनभने यो निरन्तर रहिरहन्छ। सम्मानीय सभामुख महोदय, नेपालको भूबनोट जङ्गलसित, कृषिसित, स्वास्थ्यसित जोडिएको छ। हामी जलस्रोत पछिको सबैभन्दा ठुलो आम्दानी कहाँबाट हुन्छ त? हाम्रो भूगोलले दिन्छ। भूगोलले कसरी दिन्छ भन्दाखेरि हामीले हिमाली साइडमा हामीले भेडा, च्याङ्रा, चौरीहरू पाल्यौँ भने हामी 65 लाख जति भेडा, च्याङ्रा, चौरी पाल्न सक्छौँ। त्यसले के दिन्छ त मुलुकलाई भन्दा त्यसले हामीलाई के दिन्छ त भन्दा भेडा, च्याङ्रा, चौरीले सबैभन्दा पहिले ऊन दिन्छ। त्यो ऊनले के दिन्छ? हामीलाई रोजगारी दिन्छ। अहिले म आइसियुमा थिएँ, मैले आदरणीय अर्थमन्त्रीजीलाई म आइसियुबाट फोन गरेँ, मेरो कुरा चल्ला कि भनेर। नेपालको भूबनोट अनुसार हिमाली भेगमा भेडा, च्याङ्रा, चौरी पालौँ, यसले चाहिँ नि हामीलाई ऊन दिन्छ, त्यो ऊनले कार्पेट दिन्छ, त्यो ऊनले चाहिँ नि पस्मिना बनाइदिन्छ। त्यसले गर्दा संसारको मान्छेहरू नेपालमा ऊन र कार्पेट र पस्मिना बनाउन आउँछ। त्यसले नेपालमा डलर ल्याउँछ। यो आउटको सबैभन्दा महत्त्वपूर्ण कुरा छ। दोस्रो, यसले के दिन्छ त भन्दा यसले छुर्पी दिन्छ। संसारमा मानिसको भन्दा महत्त्वपूर्ण स्थान अहिले डगहरूको हुँदैछ, पपीहरूको हुँदैछ। मान्छेले त्यसरी राखिरहेको छ। नेपालबाट छुर्पी जान्छ, त्यो नेपाली पैसामा आउँदैन, डलरमा आउँछ। त्यति मात्रै कहाँ हो र? यसबाट हामीलाई ऊन मात्र होइन, छुर्पी मात्र होइन, कार्पेट मात्र होइन, संसारमा हामीले फ्रोजन भएको मासु खान्छौँ, संसारमा मासुहरू लैजान्छ। आदि हामीले हिमाली भेगमा यसलाई प्रयोग गर्यो भने संसारको मानिसहरू, संसारको सञ्चारकर्मीहरू नेपालमा आउँछ र नेपालले सबैभन्दा धेरै मासु बेच्छ। त्यो मासु नेपाली पैसामा आउँदैन, डलरमा नेपालमा पैसा आउँछ। त्यति मात्रै होइन, त्यति मात्रै यसबाट बन्दैन। आज हामी खरबौँ लगानी गरेर, आदरणीय जनार्दन सरले पनि भर्खर भन्नु, नेपालको बजेटमा जहिले सुकै हाम्रोमा के हुन्छ भने युरिया मल कारखाना खोल्ने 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 भनेर लेखेको छ, भाषण गरेको छ। हाम्रो जस्तो देशलाई त्यो आवश्यकता पर्ने थियो। त्यो मल, त्यो च्याङ्रा भेडा चौरीले दिएको मल हाम्रा स्कुल जाने बच्चाहरूलाई वा मानिसहरूलाई तिमीले एक बोरा मल टिप, तिमीले 100 रुपियाँ प्राप्त गर्छौ भन्दाखेरि त्यो 100 रुपियाँ बच्चालाई स्कुल जाँदाखेरि निम्ति खर्च हुन्छ। त्यो मल हाम्रो देशमा मात्र होइन, बाहिर जान्छ। आज 100 रुपियाँ तिरेर सङ्कलन गरेको मल हजारौँ रुपियाँमा बाहिर जान्छ। अर्ग्यानिक मुलुक बन्न सक्छ। अर्ग्यानिक मुलुक भयो भने के हुन्छ? स्वास्थ्यको खर्च घट्छ। स्वास्थ्यको खर्च घट्दा निरोगी हुन्छ। के हामीले बिरामी भएर हस्पिटल खोज्ने हो, डाक्टर खोज्ने हो? हाम्रो देशको भूबनोट के छ? हामी निरोगी बन्न सक्छौँ। पाणिनी ऋषि यहीँ, श्रृङ्गे ऋषि यहीँ, जसले चाहिँ नि श्रृङ्गे ऋषिले र दशरथलाई सन्तान नहुँदा यहाँको जडीबुटी लगाएर दशरथलाई खुवाएर रानीहरूलाई खुवाएर राम लक्ष्मणहरू जन्माएको त्यस्तो भूमि छ। न हामीलाई केही इतिहासको ज्ञान बुझ्न खोज्छौँ, न हाम्रो सम्पत्तिको भेल्यु बुझ्न खोज्छौँ। हावामा उडिया तालमा को विज्ञ भनेको छ, त्यो विज्ञ हो कि कमिसन खान आएको हो कि, त्यसको आधारमा मुलुक बनाउन सकिँदैन। हामीसित सबैभन्दा दोस्रो आधार हो। त्यति मात्रै हो र चौरीहरू, भेडाहरू, च्याङ्राहरू पाल्नका निम्ति घाँस चाहिएन, घाँस चाहिएन। 6 महिना त्यहाँ खान्छ, 6 महिनाको घाँस पहाडबाट जान्छ। त्यो पैसा पहाडमा पनि त आयो नि, त्यो घाँस परालमा मधेसमा पनि त गयो नि। मुलुक सम्पन्न बन्न सक्छ। त्यसकारण हामीसित दृष्टिकोणै पुगेन, हामीसित चिन्तनै पुगेन। केवल आफू कसरी बन्ने, आफू कसरी रमाउने, साथीभाइहरू जे गरून्, देशका जनता जे गरून्, यिनी जहाँसुकै जाउन् र कर्मकाण्डी तरिकाले प्रतिबद्ध यस्तो छलफल गरेर मुलुक बन्न सक्दैन। यो कुरा मैले राख्न चाहेँ। त्यसकारणले योतातिर हाम्रो दृष्टि पुगोस् म आग्रह गर्न चाहेँ। स्वास्थ्य र जनसङ्ख्या मैले पहिला पनि भने, आज नेपाली जनताहरू कृषिदेखिमा यसमा जोडिएको छ, पानीसित यो जनताको स्वास्थ्य जोडिएको छ, योगासित जोडिएको छ, शिक्षासित जोडिएको छ, जडीबुटीसित जोडिएको छ। यो सबै एकै ठाउँमा पर्छ। त्यसकारणले यसलाई हामीले गम्भीरतापूर्वक छलफल गरौँ भन्ने कुरा मलाई।